हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँहरूको लागि भनेर लगभग 50 देखि 70 हजारसम्मको रेन्जमा चाहिँ एउटा पिसी बिल्ड गर्न गइरहेको छु। हामीले त्यसको लागि चाहिँ प्रोसेसर चुज गरेको छौँ i3 10 generation. अब तपाईँहरूले चाहिँ i3 9 generation पनि पिसी बिल्ड गर्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ 4 कोर 4 थ्रेड भएको भएर चाहिँ तपाईँहरूले अब यो i3 10 जेनेरेसनमा जानुभयो भने चाहिँ यसमा 4 कोर 8 थ्रेड पाउन सक्नुहुन्छ र यो अलिकति बेटर पर्फर्ममा पनि अलिक बेटर छ र गेमिङको लागि पनि राम्रो छ र एकदम सस्तो पनि छ। लगभग i3 9 जेनकै प्राइसमा यो आइरहेको छ हैन। तपाईँहरूले चाहिँ किन अब i3 9 जेनमा जाने हैन। अनि नेपालमा चाहिँ अब हेर्ने हो भने i3 11 जेन चाहिँ लन्च भएको जस्तो लाग्दैन, कहीँ पनि मैले कुनै पनि वेबसाइटमा देखेको छैन है। र इन्टेलले भर्खर मात्रै अब i3 12 जेन प्रोसेसर पनि अब लन्च गर्न लागिरहेको छ र अब 12 जेनको अब अलि महँगो खालको प्रोसेसरहरू त लन्च भइसकेको छ हैन, त्यो पनि नेपालमा आउनेवाला नै छ। र अब i3 12 जेन पनि अब 4 कोर 8 थ्रेड भएको भएर चाहिँ त्यो पनि निकै बेस्ट छ। र अब त्यसमा अब आउन धेरै टाइम लाग्छ, लगभग अब 3 महिना 4 महिना जति टाइम लाग्न सक्छ। सो हामीले चाहिँ अब i3 10 जेनेरेसनमा चाहिँ पिसी बिल्ड गऱ्यौँ भने चाहिँ हाम्रो लागि ओभरअल हैन, तपाईँको भिडियो एडिटिङ होस् अथवा गेमिङको लागि होस् हैन, अनि अब अरू आफ्टर इफेक्टहरू चलाउन अब जेसुकै होस्, टास्किङहरू गर्न हैन, तपाईँहरूले अब जे काम गर्न चाहनुहुन्छ त्यो चाहिँ यसबाट सम्भव छ। र तपाईँहरूले चाहिँ अब 1080p लेभलमा गेमिङ पनि गर्न सक्नुहुन्छ अनि 1080p रेजोल्युसनमा भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ। र त साथीहरू सुरु गरौँ। अब नेपालमा हेर्ने हो भने चाहिँ यो i3 10 जेनको दुईवटा प्रोसेसरहरू लन्च भएको छ। एउटा रहेको छ i3 10100F, यो चाहिँ अब गेमिङ प्रोसेसर हो हैन। यो चाहिँ अब 14 नानोमिटरमा बनेको हो। अब यसपालि 12 जेन चाहिँ अब 10 नानोमिटरमा बनेको छ र यसको प्राइस हेर्ने हो भने $97 छ। अब नेपालमा चाहिँ अब 12-13 हजारदेखि 15-16 हजारसम्म बेचिरहेछन् हैन। अब तपाईँहरूले चाहिँ जहाँ सस्तो पाउनुहुन्छ त्यहीँ किन्नु होला। अब यो टोटल कोर भने 4 कोर 8 थ्रेड छ अनि यसलाई चाहिँ अब यसको बेसिक फ्रिक्वेन्सी चाहिँ 3.60 गिगाहर्ज रहेको छ। तपाईँहरूले चाहिँ अब बुस्ट गरेर चाहिँ अब 4.30 गिगाहर्जसम्म पुऱ्याउन सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ अब राम्रो खालको कुलिङ पनि तपाईँहरूले लगाउनु पर्ने हुन्छ हैन। त्यस्तै 6 MB को इन्टेल स्मार्ट क्यास पनि मेमोरी रहेको छ यसमा। अनि 128 जीबीसम्म चाहिँ तपाईँहरूले DDR4 memory लगाउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको कुनै पनि इन्टिग्रेटेड ग्राफिक कार्ड छैन। सो तपाईँहरूले चाहिँ एउटा ग्राफिक कार्ड चाहिँ यसमा पेयर गर्नुपर्ने हुन्छ। लगभग यसले अब 1660 हैन अनि 1650 जस्तो ग्राफिक कार्डहरू चाहिँ सपोर्ट गर्छ हैन। अब तपाईँहरूले चाहिँ अब RTX अब 3016 लगाउन सक्नुहुन्छ, तर हल्का बोटलनेक गर्छ। सो तपाईँहरूसँग अब पैसा धेरै छैन भने चाहिँ तपाईँहरूले अब GTX 1050 Ti पनि लगाउन सक्नुहुन्छ अथवा RX 570 अथवा RX 470 हैन, यस्तै ग्राफिक कार्डहरू चाहिँ तपाईँहरूले लगाउन सक्नुहुन्छ। अब GTX 1060, 1070, 1080 भयो हैन, यिनै ग्राफिक कार्डहरू तपाईँहरूले चाहिँ लगभग मिनिमम 4 GB ऱ्यामवाला चाहिँ लगाउनु भयो भने बेस्ट हुन्छ। अब त्यो ग्राफिक कार्डको प्राइस हेर्ने हो भने चाहिँ अब लगभग मैले GTX 1050 Ti को प्राइस 15 देखि अब 25 हजारसम्म हैन, 20-25 हजारसम्म चाहिँ तपाईँहरूले पे गर्न सक्नुहुन्छ। अब सेकेन्ड ह्यान्ड कतै सस्तोमा पायो भने तपाईँहरूले त्यो पनि किन्न सक्नुहुन्छ, चेक गरेर लिनु होला लिँदाखेरि चाहिँ। अनि अब RX 570 पनि योसँग चाहिँ एकदम म्याच गर्छ। सो तपाईँहरूले त्यो पनि त्यही रेन्जमै पाउन सक्नुहुन्छ हैन। त्यस्तै अर्को प्रोसेसर रहेको छ इन्टेलको i3 10100 भन्ने, यो पनि 14 नानोमिटरकै हो। यसको प्राइस रहेको छ $122 हैन। नेपालमा पनि लगभग 13,000देखि पाउन सक्नुहुन्छ, जस्तो म यहाँ देखाइदिन्छु तपाईँलाई। यो चाहिँ एउटा यो हाम्रो बजारमा गएर हेर्नुभयो भने कति राखेको छ, प्राइस राखेको छ 13,000 राखेको छ है हैन। मैले अब कुन ठाउँमा अस्ति एउटा चाहिँ लगभग 12,000मा पनि देखिरहेको थिएँ। अब तपाईँहरूले कतै सेकेन्ड ह्यान्ड पाउनुभयो भने पनि किन्न सक्नुहुन्छ। अब यो प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यो पनि त यो सेम 4 कोर 8 थ्रेड छ हैन। अनि 3.60 गिगाहर्ज यसको बेसिक बेस फ्रिक्वेन्सी रहेको छ भने यसलाई बुस्ट गरेर चाहिँ 4.30 गिगाहर्जसम्म पुऱ्याउन सक्नुहुन्छ। 64 वाटको TDP रहेको छ होइन। DDR4 RAM चाहिँ तपाईँहरूको चाहिँ अब सपोर्ट गर्छ यसले। अनि यसमा चाहिँ अब इन्टिग्रेटेड ग्राफिक कार्ड छ, UHD graphics 630। तपाईँहरूले चाहिँ अब ग्राफिक कार्ड किन्न सक्नुहुन्न, अहिले पैसा छैन भने चाहिँ यसकै अब त्यसमै भएको इन्टिग्रेटेड ग्राफिक कार्डले चाहिँ काम गर्छ होइन। सो तपाईँहरूले हल्का फुल्का गेमिङ पनि गर्न सक्नुहुन्छ यही ग्राफिकमा भएको। सो अलिकति अब FPS चाहिँ कम आउन सक्छ, त्यही हो। अब अघि मैले देखाएको तपाईँलाई यो एफवाला ग्राफिक कार्ड चाहिँ 10100 FC। अब यसमा चाहिँ तपाईँले ग्राफिक कार्ड पेयर नगरिकन यो डिस्प्ले आउँदैन। सो यसमा चाहिँ यो 10100मा चाहिँ अब ग्राफिक कार्ड नलाए पनि अब तपाईँको अब नर्मल वर्किङहरू चाहिँ यसले सबै गरिदिन्छ है। अब प्रोसेसर भइगयो होइन। अनि अब मदरबोर्डहरू चाहिँ अब यहाँ हामी वेबसाइटमा गएर चेक गर्नेछौँ, जस्तो अलिटेकको वेबसाइट भयो होइन, बिग बाइटको भयो, जोजो हबको भयो होइन, अरू हाम्रो बजार, दराज, सस्तो डिल कहाँ कहाँ सस्तो पाउँछ होइन, तपाईँहरूले चाहिँ त्यहाँ किन्न सक्नुहुन्छ अथवा फेसबुक ग्रुपतिर हुन्छ कि होइन। अब मैले चाहिँ यहाँ लिएको छु अलिटेकको वेबसाइटमा। यो चाहिँ एउटा सस्तो खालको मदरबोर्ड देखेँ मैले। यो मदरबोर्ड रहेको छ बायोस्टारको S410। यो 10 जेनेरेसनको मदरबोर्ड चाहिँ तपाईँहरूको यो 400 सिरिजको मदरबोर्ड हुन्छ होइन। सो अब यहाँ चाहिँ अब LGA 1200 socket support गर्ने, त्यो यो 1200 LGA 1200 भनेको चाहिँ त्यो अब 10 जेनको मदरबोर्ड हो। यहाँ लेखिरहेको छ दुईवटा DDR4 memory लाग्छ होइन। 64 जिबीसम्मको चाहिँ क्यापेसिटी छ। तपाईँहरू चाहिँ 2933 मेगासम्मको चाहिँ ऱ्याम लगाउन सक्नुहुन्छ। PCI M.2 slot रहेको छ, जुन चाहिँ 10 GBS रहेको छ होइन। 4K resolution पनि सपोर्ट गर्छ यसले। 1 इयरको वारेन्टी भनिरहेको छ। अरू यहाँ के के छ त यहाँ हेरौँ है। देख्न सक्नुहुन्छ USB 3.2 चाहिँ दुईवटा पोर्ट रहेको छ है। यहाँ सबै कुराहरू चाहिँ यहाँ रहेको छ। अब i9 को 10 जेनेरेसन, i7 को 10, i3 को 10 जेनेरेसन चाहिँ सपोर्ट गर्छ यसले होइन। i5 को भयो। अब तपाईँहरूसँग चाहिँ अलिकति राम्रै बजेट छ भने चाहिँ होइन, योभन्दा अलिकति राम्रो चाहिँ अब NVMe SSD लाग्ने चाहिँ प्रोसेसर, मतलब मदरबोर्ड, प्रोसेसर माफ गर्नु होला, मदरबोर्ड चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। लगभग 15 देखि 20 हजार माथिकै पर्न आउँछ होइन। यो चाहिँ अब सस्तोमा भएको भएर चाहिँ अब यसमा चाहिँ चारवटा SATA 3 SSD support गर्छ। अब यसको लागि चाहिँ अब यो मदरबोर्डको लागि चाहिँ मैले अब पावर सप्लाई लिएको छु। यो ग्यामडिएसको 500 वाटको 80+ सर्टिफाइड हो यो है। तपाईँहरूले अब कुलर मास्टरको होइन, कोर्सेरको 450 वाट 500 वाटको चाहिँ अब लगभग 4500 5000मा पाउनुहुन्छ होइन। त्यो लिनुभयो भने हुन्छ। यहाँ मैले चाहिँ अब यहाँ कुनै पावर सप्लाई चाहिँ आउट अफ स्टक देखाएको भएर चाहिँ यहाँ राखेको। अब तपाईँहरू चाहिँ अलिकति फ्युचर प्रुफ टाइपको पावर सप्लाई लिन चाहनुहुन्छ भने अब 600 वाटसम्म जान सक्नुहुन्छ, अलिकति राम्रै खालको ग्राफिक कार्ड चाहिँ पेयर गर्ने हो भने। नत्र हामीलाई चाहिँ यो 500 वाटको ग्राफिक के अरे 500 वाटको पावर सप्लाई चाहिँ काफी छ। त्यस्तै अब मैले ऱ्याम लिएको छु। अब तपाईँहरूले ऱ्याम चाहिँ लगभग अब 16 जिबी लगाउनु पर्ने हुन्छ होइन, 8 8 जिबी दुईवटा। तपाईँहरूसँग चाहिँ अहिले तत्कालै पैसा छैन भने चाहिँ एउटा 8 जिबी हालिराख्ने, अनि पछि पैसा भएपछि 8 जिबी थप्न सक्नुहुन्छ। यो 3200 मेगाहर्जको चाहिँ यो हाइपर एक्स भन्ने यो रहेको छ होइन। यसको प्राइस चाहिँ लगभग 6500 पर्छ होइन। अब तपाईँहरूले चाहिँ अब 16 जिबीको मेमोरी किन्न चाहनुभयो भने चाहिँ लगभग 12-13 हजारमा चाहिँ ऱ्याम 16 जिबीको ऱ्याम किन्न चाहनुभयो भने चाहिँ लगभग 12-13 हजारमा चाहिँ पाउनुहुन्छ। त्यस्तै अब यसको लागि चाहिँ मैले अब एउटा SSD हाल्ने विचार गरेको छु। त्यसको लागि चाहिँ अब SATA 3 SSD लगभग 256 जिबीको चाहिँ SSD हेरेको छु, जुन चाहिँ अब यो प्याट्रियटको 256 SSDलाई 6200, अब हेरेरी छ तपाईँको 5-6 हजारमा चाहिँ SSD आइहाल्छ होइन। अनि त्यस्तै अब यहाँ अरू के के कुराहरू चाहिने, अब हामीलाई चाहियो हार्ड ड्राइभ चाहियो होइन।
हार्ड ड्राइभ यहाँ सर्च गरिरहेको छु। अब हार्ड डिस्क एउटा लिनु परेको लगभग अब कति 500 जिबीको लिने हो भने अब 3500, 3000, 3500मा पाउनुहुन्छ होइन। अब 1 टिबीको लिने हो भने चाहिँ कति छ प्राइस? 6500 रहेको छ। या 6000, 5000, 6000 तपाईँहरूले हेरी हेरी जहाँ सस्तो पाउनुहुन्छ त्यहाँ किन्न सक्नुहुन्छ है। यो चाहिँ अब यो हार्ड डिस्क चाहिँ किन भन्दाखेरि चाहिँ अब हाम्रो गेमहरू र अरू डाटाहरू स्टोर गर्नको लागि मात्रै हो। अब हाम्रो मेन प्रोग्राम अब विन्डोज चाहिँ हामीले एसएसडीमा इन्स्टल गर्नुपर्ने हुन्छ, किनभने अब एसएसडी भनेको चाहिँ अब हार्ड डिस्कभन्दा 10 टाइम्स फास्ट हो। र अझ तपाईँहरूको मदरबोर्ड अनुसार चाहिँ अझ एनभिएमई हाल्नुभयो भने त झनै राम्रो होइन। त्यस्तै अब हामीले लिएका छौँ केसिङ, एउटा नर्मल केसिङ लिए नि हुन्छ है। सोल क्याटेगोरी केसिङ चाहिँ तपाईँहरूले अब अहिले पैसा बचाउनको लागि एउटा नर्मल 2000 2500 जाने केसिङ लिनुभयो भने हुन्छ, नत्र तपाईँहरूले 4-5 हजारमा एउटा राम्रै केसिङ पाउन सक्नुहुन्छ। अनि त्यस्तै अब मैले लिएको छु अर्को के पार्ट्स बाँकी रह्यो कुलिङको लागि होइन, कुलर। यो कुलिङको लागि यो कुलर चाहिँ अहिले डिपकोलको यो आइस एज मिनी FB 2.0 भन्ने लिएको छु यो होइन। तपाईँहरूसँग चाहिँ अब पछि बजेट हुँदै गयो भने चाहिँ तपाईँहरूले यो अनुसार थप्दै जान सक्नुहुन्छ। यहाँ देख्नु भइहाल्यो है, 3500, 5000, अब त्यही अनुसार यो धेरै महँगो खालको नि छ है। 10,000, 15,000, 20,000 होइन, तपाईँहरूको बजेट के छ त्यही अनुसार हुन्छ। र अब ग्राफिक कार्डको कुरा मैले गरिहालेँ होइन। अब 1050 Ti यहाँ इन्नो 3Dको 1050 टिआईलाई 36,000 भनेको छ। यो ग्राफिक कार्ड लगभग तपाईँको लकडाउन अघि 20देखि 22,000, 25,000भन्दा महँगो थिएन होइन। लकडाउन पछि त ग्राफिक कार्डको भाउ कहाँबाट कहाँ पुग्यो है। अब अरू ग्राफिक कार्ड अहिले 1660 सुपरकै 65-66 हजार पुगिसक्यो होइन, जबकि लकडाउन अघि त्यही अब तपाईँको 35-40 हजार, 45 हजार त्यस्तै थियो। यो 1050 Ti यहाँ छ 30,500। तपाईँहरूले चाहिँ अब कतै सेकेन्ड ह्यान्ड पाउनुभयो अब 15देखि 20 हजार होइन, अब कतै इन्डिया गएर किन्न चाहनुहुन्छ अथवा अली एक्सप्रेसबाट मगाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई सस्तो पर्न सक्छ। र तपाईँहरूले यो सबै अब कम्पोनेन्ट्सको लिङ्क चाहिँ तल राखिदिन्छु म डिस्क्रिप्सनमा होइन। अब यसले चाहिँ के के गर्छ त, यो अब इन्टेल i3 10 जेन प्रोसेसरले चाहिँ तपाईँहरूको गेमिङ पनि राम्रै ह्यान्डल गरिदिन्छ होइन। 1050 लगभग 1080pमा चाहिँ तपाईँहरूले गेमिङ गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले अब भिडियो एडिटिङको लागि प्रिमियर प्रो भयो होइन, आफ्टर इफेक्ट भयो होइन, अब यस्तो हेभी सफ्टवेयरहरू पनि चलाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँहरूले मिनिमम 16 जिबी ऱ्याम चाहिँ हाल्नुपर्ने हुन्छ है। अनि अब बाँकी रहेको कम्पोनेन्ट्स अब माउस किबोर्ड चाहिँ तपाईँहरूले अब फ्यान्टेकको भयो होइन, अब अरू नर्मल किबोर्ड माउसहरू पनि युज गर्न सक्नुहुन्छ अहिलेलाई। र तपाईँहरूले अब यो i3 10100मा पिसी बिल्ड गर्नुभयो भने लगभग 50देखि 60 हजार, अब 40देखि पनि बन्न सक्छ अलिकति टाइट बजेटमा सेकेन्ड ह्यान्ड खोजेर उ गर्नुभयो भने होइन। 50सम्म चाहिँ तपाईँको यो राम्रै बन्छ। र मोनिटर त्यसमा एड गर्ने हो भने लगभग 20-22 हजारमा अब एमआईको होस्, हुवावेको होस् होइन, अरू अब डेलहरूको राम्रै मोनिटर आउँछ र 20-22 हजारमा। त्यो गर्दाखेरि तपाईँको 70 हजारमा लगभग पुरै सेटअप तयार हुन्छ होइन। अनि तपाईँहरूले चाहिँ i3 10100F चाहिँ अब पेयर गर्नुभयो भने चाहिँ यसको लागि छुट्टै ग्राफिक कार्ड लगाउनु पर्ने हुन्छ। सो अब 20-25 हजार त्यसमै खर्च हुन्छ होइन। सो अब यसमा पिसी बिल्ड गर्नुभयो भने चाहिँ अब तपाईँको 70-80 हजार लगभग भेट्छ अब विथ मोनिटर सहित। सो तपाईँहरूले चाहिँ अब 50-60 हजारको चाहिँ अब गेमिङ कम्प्युटर चाहिँ खोजिरहनु भएको छ भने चाहिँ यो 10 जेनको यो i3 10100 चाहिँ ठिक हुनसक्छ। र तपाईँहरूले चाहिँ पछि अब बिस्तारै ग्राफिक कार्ड होइन, अब ऱ्याम अपग्रेड गर्दै लानु होला। र अरू छुटेको कुराहरू चाहिँ म डिस्क्रिप्सनमा लिङ्कहरू छोडिदिन्छु, तपाईँहरूले चाहिँ त्यहीँबाट बनाउनु पिसी बिल्ड गर्न सक्नुहुन्छ। हस् साथीहरू, आज यति नै थियो मेरो भिडियो। हस्, धन्यवाद।